जय मसीह। आज हामी एउटा यस्तो गहिरो विषयमा कुरा गर्नेछौँ जुन हाम्रो विश्वासको केन्द्रमा छ। परमेश्वरको बारेमा धेरै कुरा जान्नु र उहाँलाई साँच्चीकै व्यक्तिगत रूपमा चिन्नुमा के फरक छ? सुन्दा उस्तै लागे पनि यो केवल शब्दको खेल होइन। यो त एउटा यस्तो यात्रा हो जसले हाम्रो पुरै जीवनलाई नै बदल्न सक्छ।
ल आउनुहोस् त, यो फरकलाई अलि नजिकबाट हेरौँ। एकातिर छ जान्नु, यो भनेको दिमागको कुरा हो, तथ्यहरू, जानकारीहरू, सिद्धान्तहरू थाहा पाउनु। तर अर्कोतिर छ चिन्नु, यो चाहिँ हृदयको कुरा हो, एकदमै व्यक्तिगत सम्बन्ध, एक गहिरो अनुभव। हाम्रो विश्वासको यात्रा हो यही भिन्नतालाई साँच्चै बुझ्नुबाट सुरु हुन्छ।
अनि सबैभन्दा शक्तिशाली कुरा त के हो भने येशूले आफैले यसको महत्व बताउनु भएको छ। यूहन्ना 17 अध्यायको 3 पदमा उहाँ भन्नुहुन्छ, अनन्त जीवन यही हो कि तिनीहरूले परमेश्वरलाई चिनुन् र येशू ख्रीष्टलाई चिनुन्। याद गर्नुभयो, उहाँले जानुन् भन्नुभएन तर चिनुन् भन्नुभयो। यसले छर्लङ्ग पार्छ कि अनन्त जीवन भनेको तथ्यहरूको एउटा लिस्ट होइन, तर एक जिउँदो व्यक्तिगत सम्बन्ध हो। त्यसो भए परमेश्वरलाई चिन्नुको वास्तविक अर्थ के हो त? यो केवल जानकारीभन्दा धेरै धेरै परको कुरा हो।
परमेश्वरलाई चिन्नु भनेको खासमा तीनवटा कुराको मिश्रण हो। यो यात्रा सुरु हुन्छ विश्वासबाट, उहाँ हुनुहुन्छ र उहाँको वचन सत्य छ भन्ने भरोसाबाट। त्यसपछि त्यो विश्वास हाम्रो आज्ञापालनमा देखिन्छ, किनभने साँचो प्रेमले सधैँ काम गर्न लगाउँछ। र अन्तमा यो एउटा जीवन्त सम्बन्धमा फुल्छ, जुन प्रार्थना, सङ्गति र आराधनाबाट दिन प्रतिदिन गहिरो हुँदै जान्छ।
यो विचार कति महत्त्वपूर्ण छ भन्ने कुरा यिर्मियाको पुस्तकमा परमेश्वर आफैले बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, यदि कसैलाई कुनै कुरामा घमण्ड गर्नु छ भने आफ्नो बुद्धि, शक्ति वा धनमा नगरोस्, बरु यस कुरामा गरोस् कि उसले परमप्रभुलाई चिन्दछ। सोच्नुहोस् त, यसको अर्थ हाम्रो जीवनको सबभन्दा ठूलो उपलब्धि र गर्वको स्रोत नै परमेश्वरसँगको व्यक्तिगत चिनजान हो। यदि हामीले परमेश्वरलाई चिन्नुपर्छ भने अर्को महत्त्वपूर्ण प्रश्न उठ्छ, हामीले चिन्न खोजिरहेका परमेश्वर आखिर को हुनुहुन्छ? उहाँको स्वभाव कस्तो छ? बाइबलले उहाँको स्वभावका धेरै पक्षहरूलाई देखाउँछ। उहाँ प्रेम हुनुहुन्छ। उहाँको चरित्रको आधार नै यही हो। उहाँ पवित्र हुनुहुन्छ, सबै अशुद्धताबाट अलग। उहाँ न्यायी हुनुहुन्छ, सधैँ सही र सत्यको पक्षमा उभिने। र उहाँ सर्वशक्तिमान हुनुहुन्छ, सबै कुरा उहाँकै नियन्त्रणमा छ।
तर यी सबै गुणहरूमध्ये प्रेम नै जग हो। पहिलो यूहन्ना 4 अध्यायको 8 पदले स्पष्ट भन्छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। यसको मतलब के हो भने जब हामी परमेश्वरलाई गहिरो रूपमा चिन्दै जान्छौँ, हामी स्वाभाविक रूपमा प्रेममा पनि बढ्दै जान्छौँ।
अब यो सम्बन्धको सबैभन्दा ठूलो आशिष के हो त? यसले हाम्रो परिचयलाई नै पुरै बदलिदिन्छ।
त्यो सबैभन्दा ठूलो आशिष हो परमेश्वरको सन्तान बन्न पाउनु। यो कति शक्तिशाली सत्य हो। हामी केवल उहाँको सृष्टि मात्र होइनौँ, तर उहाँको परिवारमा धर्मपुत्रको रूपमा अपनाइएका छौँ।
रोमी 8 अध्यायको 15 पदले यसलाई एकदमै सुन्दर ढङ्गले व्याख्या गर्छ। हामीले डरको आत्मा पाएका छैनौँ, तर धर्मपुत्र हुने आत्मा पाएका छौँ। त्यसैले त हामी उहाँलाई डरले हे प्रभु भनेर होइन, तर प्रेमले अब्बा पिता भनी पुकार्छौँ। जसरी एउटा सानो बच्चाले आफ्नो बुबालाई बोलाउँछ, यो सम्बन्ध घनिष्ठ र पारिवारिक हो।
तर यो व्यक्तिगत सम्बन्ध कसरी सम्भव छ? हामी एक पवित्र परमेश्वरको नजिक कसरी जान सक्छौँ? र यसको जवाब एकदमै स्पष्ट छ। हामी परमेश्वरलाई स्पष्ट र व्यक्तिगत रूपमा केवल येशू ख्रीष्ट मार्फत मात्र चिन्न सक्छौँ। उहाँ नै त्यो पुल हुनुहुन्छ जसले हामीलाई परमेश्वरसँग जोड्नुहुन्छ। येशूले आफै भन्नुभयो, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। यदि हामी परमेश्वर पिता कस्तो हुनुहुन्छ भनेर जान्न चाहन्छौँ भने हामीले येशूलाई हेर्नुपर्छ। येशू नै परमेश्वरको चरित्र, प्रेम र अनुग्रहको सिद्ध प्रकटीकरण हुनुहुन्छ।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ, यो सबै कुराले किन महत्त्व राख्छ? परमेश्वरलाई यसरी चिन्नुले हाम्रो दैनिक जीवनमा आखिर के फरक पार्छ त?
जब हामी परमेश्वरलाई साँच्चै चिन्छौँ, यसको परिणामहरू देखिन थाल्छन्, त्यो पनि गजबले। पहिलो, हाम्रो जीवन नै परिवर्तन हुन्छ। हाम्रो प्राथमिकताहरू, बानीहरू र इच्छाहरू बदलिन्छन्।
दोस्रो, हाम्रो मन नयाँ बनाइन्छ। हामी संसारको दृष्टिकोणले होइन, परमेश्वरको दृष्टिकोणले सोच्न थाल्छौँ। र अन्तमा परिस्थिति जस्तोसुकै भए पनि हामीले साँचो शान्ति र आनन्द पाउँछौँ।
रोमी 12 अध्यायको 2 पदले यही परिवर्तनलाई समर्थन गर्दछ। यसले हामीलाई संसारको ढाँचामा नचल्न तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हुन आग्रह गर्दछ। यो परिवर्तन बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ, मनको नवीकरणबाट।
त्यसो भए यो छोटो यात्राबाट हामीले के मुख्य कुराहरू लिन सक्छौँ त? आउनुहोस्, मुख्य पाठहरूलाई एकचोटि सर्र हेरौँ। आजको हाम्रो विश्लेषणबाट चार मुख्य कुराहरू सिक्न सकिन्छ। पहिलो, परमेश्वरको बारेमा जान्नुभन्दा उहाँलाई व्यक्तिगत रूपमा चिन्नु धेरै महत्त्वपूर्ण छ। दोस्रो, यो साँचो सम्बन्धले हाम्रो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्छ। तेस्रो, यो सम्बन्ध प्रार्थना, वचनको अध्ययन र आज्ञापालनमा निर्माण हुन्छ। र चौथो, येशू ख्रीष्ट नै परमेश्वरलाई चिन्ने एकमात्र मार्ग हुनुहुन्छ।
आउनुहोस्, यो सन्देशलाई व्यक्तिगत बनाउँदै यो प्रार्थनामा हाम्रो हृदय मिलाउँ। हे स्वर्गीय पिता, आज हामी तपाईँलाई केवल जान्न होइन, साँचो रूपमा चिन्न चाहन्छौँ। हाम्रो हृदय खोलिदिनुहोस् ताकि हामी तपाईँको प्रेम अनुभव गर्न सकौँ। हाम्रो जीवन परिवर्तन गर्नुहोस् र हामीलाई तपाईँको सन्तानको रूपमा बाँच्न सिकाउनुहोस्। हामीलाई येशू ख्रीष्ट मार्फत तपाईँको नजिक ल्याउनुहोस्। येशूको नाममा प्रार्थना गर्छौँ, आमेन।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोड्न चाहन्छु। परमेश्वरसँगको यो व्यक्तिगत चिनजानले कसैको जीवनलाई कसरी परिवर्तन गर्न सक्छ?